महिला तथा बालबालिकामाथि हुने हिंसाबारे सुन्दा तपाईंलाई कस्तो महसुस हुन्छ?
उडी जा चरी उडी लैजा मन, कसरी हाँसु म कसरी हो भन, गाह्रो छ बाँच्न गाह्रो छ हाँस्न, कोपिलामै खोसिन्छ बास्न। उडी जा चरी उडी लैजा मन, कसरी हाँसु म कसरी हो भन, गाह्रो छ बाँच्न गाह्रो छ हाँस्न, कोपिलामै खोसिन्छ बास्न। उडी जा चरी उडी लैजा मन, कसरी हाँसु म कसरी हो भन, गाह्रो छ बाँच्न गाह्रो छ हाँस्न, कोपिलामै खोसिन्छ बास्न।
चिया खानुभयो?
हजुर।
कस्तो राम्रो सुहाएको तपाईँलाई कुर्ता।
Thank you.
एकैछिन बस्नु हुन्न?
अलिक बिजी छु।
कहिलेकाहीँ यसो चाँडै निक्लिनु पऱ्यो यताउति भने भन्दा हुन्छ, म पुऱ्याइदिन्छु। भर्खरै मैले नयाँ बाइक किनेको छु नि त, रातो फेभरेट कलर हो। मैले पनि आज टी सर्ट रातै लगाएर आएको, कस्तो मिलिरहेको मैले। के काम गरिरहेको यसो मैले केही सहयोग गर्नुपर्छ भने भन है। I am always there 24 hour. के छ, कफी खान जाने हो त आज अफिस सकेपछि?
के गरिरहेको? खै नानी, दादाहरूको लागि चाहिँ खाना लिएर आइदिन्छु छिटो।
खै म खेल्छु तपाईँले
आमा
मम्मी पनि बोल्नु होला नि।
होला नि।
ए खै म खेल्छु नि पहिला।
पहिला खाऊ न, पानी पनि लिएर जा, छिटो ले न। यो खाइहाल न, मैले कति खेलिरहेको एकछिन।
म खेल्छु।
ल ल ल।
हेलो हेलो ब्युटिफुल, के हो हाम्रो त फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट हुँदैन त। भिडियो कल उठाउ न, तिमीलाई मैले सपनीमा देखिरहेको थिएँ, निदायो कि क्या हो? एक्लै सुतेको? Hello hello sweetie, hello gorgeous, के हो रानी जस्तो रिप्लाई पनि नगर्ने, कस्तो भाउ खोजेको हो भने?
त के गरेर बसिरहेको? तैँले मैले भनेको कामहरू गरिस्? तँलाई मैले भाँडा माझ भनेको भाँडा माझिस् तैँले? किचन पुछेको हो? अनि बनाउनु पर्दैन भुइँ आँगन उता गएर त्यो धोको भाँडाहरू माझ्नु पर्दैन। तँ चाहिँ अझै काम गर्ने भए भरको काम बाँकी राखेर तँलाई के काम गर्न को आउँछ यहाँ तँलाई? अँ भन त, काम गर्नु छैन, यसै यहाँ बस्यो कपी किताब लिएर मेरो सम्पत्ति सकाउनलाई। पढ्ने छैन, खुब भयो तँलाई पढ्न परेको, मेरो सम्पत्ति सकाएर बस्नलाई।
कहाँ जान लाग्यो अकबकाली? जहिले रात परेपछि हिँड्नुपर्छ? योभन्दा छोटो लुगा छैन?
आजकल बढ्दा बढ्दा भएको देख्दैछु है।
क्या दामी लुक्स यार। के के ल्याएको हो? यसो हामीलाई पनि बाँडिदिए त हुने।
हिंसा र दुर्व्यवहार हुँदा मद्दत लिन अथवा कानुनी कारवाहीको पहल गर्न के कुराले रोकिरहेको छ?
सुरुदेखि भन त के के भएको थियो?
मलाई त तिम्रै गल्ती हो जस्तो लाग्छ।
भेट्न चाहिँ किन जानु परेको? चम्ची चम्ची।
परिवारको इज्जतको ख्याल गर्नु पर्दैन?
राम्रो आचरण भएकोलाई त कसैले यस्तो गर्दै गर्दैन नि।
सबुत प्रमाण केही छ?
दुवैपट्टिको कुरा त सुन्नु पर्यो नि।
सुरुदेखि भन त, भएको चाहिँ के के थियो?
कसैले विश्वास गर्नेवाला छैन।
तिमीलाई गलतफहमी भएको पनि त हुन्छ। बाउसले मायाले पो गरेको थियो कि।
आजकल त खुबै क्रान्तिकारी भएर हिँड्ने गरेको छ, बोल्न पनि डरै लाग्ने भने।
आफ्नो पनि बानी हेर्नु पर्यो नि अलिअलि।
यति न्युमा कसैको जिन्दगी नै धरापमा पार्नु त भएन नि।
धेरै झमेला हुन्छ, भित्रभित्र मेलमिलाप गरेर सकाइदिएकै राम्रो।
सुरुदेखि भन न, भएको चाहिँ के के हो?
मेरो यो कुरा बाहिर आयो भने तिमी सम्झिए त त्यस्तै हो तिमी।
अब यो पालिलाई चाहिँ होस् छाड्नु।
मलाई त भन्यो, अरू कसैलाई चाहिँ नभन नि, काम नपाउला।
यत्रो समय बित्दा किन चुप लागेको बसेको?
सुरुदेखि भन त, भएको चाहिँ के के थियो?
अब मैले आफ्नो आँखाले देखेकै छैन, कसरी हो भन्नु?
रक्सी खाएको बेलामा त्यो बेला सानोतिनो गल्ती त भइहाल्छ।
अब तिमीलाई पहाडै बनाउनु पर्छ भने कति न बलात्कारै गरे जस्तो।
केटीहरूको काम भनेको केटाहरूलाई फसाउने जहिले।
समय खराब छ, आफ्नो ख्याल त आफै गर्नु पर्यो नि।
अनि त्यो दिन कपडा चाहिँ के लगाएको थियो?
ल ल ल, सुरुदेखि भन, के के भयो विस्तारमा।
हाम्रो समाजमा विशेष गरी महिला र बालिकाहरूमाथि हिंसा र दुर्व्यवहार भएको पाइन्छ। यस्तो किन हुन्छ होला? के कारणले होला? कसको गल्ती होला?
समाज यो भित्र गढेर बसेको कुन ठाउँ?
शिक्षाको अभाव, जनचेतनाको अभाव,
पितृसत्ता। अब पुरुषहरूलाई नै धेरै अवसर दिने होइन, उनीहरूलाई बढी प्राथमिकतामा राख्ने, उनीहरूको गल्ती हुँदाखेरि पनि फेरि संरक्षण गरिदिने, अनि जो शक्तिशाली छ उसकै पूजा गर्ने, त्यही त हो।
दण्डहीनता पनि एउटा कारण हो जस्तो लाग्छ, किनभने जति पनि पीडकहरू छन् उनीहरू खुल्लम खुल्ला हिँडिरहेका हुन्छन्, उनीहरूले पाउनुपर्ने सजायहरू दण्ड पाइरहेका हुँदैनन्। त्यसले पनि हुने हिंसाहरूमा चाहिँ बढुवा दिइरहेको हुन्छ।
पुँजीवादी समाज जसले चाहिँ महिलालाई चाहिँ एउटा वस्तुको रूपमा हेर्छ।
परम्परा, सामाजिक विभेद, विकृति,
हुर्काइ, सोच।
महिला तथा बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहार न्यूनीकरण गर्न के हुनुपर्छ जस्तो लाग्छ? के चाहनुहुन्छ?
सबैभन्दा पहिला त मेरो घरका मान्छेले मेरो कुरा सुनिदिए हुन्थ्यो, बुझिदिए हुन्थ्यो जस्तो लाग्छ, मलाई साथ दिए हुन्थ्यो जस्तो लाग्छ।
इज्जतको भार बोक्नु नपरे हुन्थ्यो।
महिला पनि मान्छे हो भनेर बुझिदिए हुन्थ्यो जस्तो लाग्छ।
अब डर र त्रासमा चाहिँ बाँच्नु नपरे हुन्थ्यो।
अब कसैलाई अन्याय भयो, अब दुर्व्यवहार भयो, हिंसा भयो भने त्यो मान्छेहरूले आफ्नो कुरा व्यक्त गर्नको लागि पनि एउटा सुरक्षित स्थान अथवा वातावरण।
अनि नाइ भनेको नाइ हो भन्ने कुरा पनि बुझिदिए हुन्थ्यो।
अनि हुन्छ नि, गलत भएको देख्दा सुन्दा चाहिँ चुप चाहिँ नबसिदिए हुन्थ्यो कि।
अनि मलाई भएको कुरा मैले कसैलाई सेयर गर्दाखेरि मलाई विश्वास गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
अनि एउटै कुरा बारम्बार दोहोऱ्याउनु नपरे हुन्थ्यो।
मलाई भएको अनुभव नबङ्ग्याइदिए हुन्थ्यो, मलाई एक्लो नपारिदिए हुन्थ्यो।
औँला नउठाइदिए हुन्थ्यो नि।
न्यायको पहुँच समान भइदिए हुन्थ्यो के।
म ढुक्कसँग स्वतन्त्र भएर हिँड्न पाए हुन्थ्यो।